हेलो एभ्रिवान, आज चाहिँ हामीले क्यालकुलेटरमा डाटा कसरी स्टोर गरेर युज गर्ने भन्ने कुरा मात्रै सिक्छौँ। जस्तै तपाईँको हामीले 5लाई स्टोर गर्नु पऱ्यो भने 5 सिफ्ट स्टोर, जस्तै हाम्रो यहाँ ABCDE छ, एक्ज्याक्टली देखिएछ देखेको छैन, ए यहाँ ABCD छ, यहाँ अलिकति अँध्यारो भएर देखिएन पनि होला। अनि हामीले यो चाहिँ जस्तै मैले अब यसलाई एमा राख्न मन लाग्यो भने ए गर्ने, अनि यसरी देखिन्छ। त्यसपछि एसी गरिदिनु भयो भने अब त्यस्तै मैले 5लाई एमा राखेँ, 6लाई बीमा राख्छु, अनि 6 दबाएँ सिफ्ट, यहाँ स्टोर भन्ने छ, स्टोर, अनि त्यसपछि बी गऱ्यो भने फेरि एसी गरेँ। मैले मानौँ टेनलाई मैले सीमा राख्न मन लाग्यो भने सिफ्ट स्टोर सी गरेँ एसी। अब के हुन्छ, मैले टेनलाई कतिमा राखेको थिएँ सीमा, फाइभमालाई कतिमा राखेको थिएँ एमा, 10 र 5 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 50। भनेपछि अब हामीले alpha A multiply alpha C, A र सी मल्टिप्लाई गऱ्यो भने कति हुनु पऱ्यो 50 हुनु पऱ्यो, 50 हुन्छ। र हामीले कुनै पनि लामो लामो इक्वेसनहरूमा लामो लामो भ्यालुहरू युज गर्नु पऱ्यो भने भ्यालुहरूलाई सुरुमा यसरी स्टोर गरेर त्यसपछि चाहिँ युज गऱ्यौँ भने चाहिँ हामीले छोटो बनाएर चाहिँ युज गर्न सक्छौँ र लामो इक्वेसनहरू पनि हाम्रो क्यालकुलेटरमा एडजस्ट गर्न सक्छौँ, किनकि लामो इक्वेसनहरू कहिलेकाहीँ क्यालकुलेटरमा एडजस्ट हुँदैन, जसले गर्दा हाफ हाफ पार्टमा डिभाइड गरेर चाहिँ क्यालकुलेसन गर्नुपर्दा झन् हामीलाई टाइम कन्ज्युमिङ हुनसक्छ। अब यसरी गर्दा चाहिँ सजिलो हुन्छ।